हजुरआमा बाहेक अरू कोही हुनुहुन्न मेरो। ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा। तपाईँहरूलाई त थाहै होला सौतेनी आमाले के माया गर्नुहुन्छ र।
सौतेनी आमाले माया गर्नुहुन्न, बाबाले कतिको माया गर्नुहुन्छ? कहिलेकाहीँ ख्याल गर्नुहुन्छ?
बाबाले नि ख्याल गर्नुहुन्न।
यो भिडियो हेरेपछि तपाईँको बुवा मम्मीले तपाईँलाई सम्पर्क गर्नुहुनेछ, जहाँ हुनुहुन्छ तपाईँको लागि। यति बेला खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ र हामीले तपाईँलाई समाजमा घटेका तिनै यथार्थ कुराहरूलाई हाम्रो च्यानल मार्फत तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र आज चाहिँ अलिकति फरक विषयवस्तुलाई यहाँहरू सामु उठान गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। एकजना बाबु चाहिँ काठमाडौँमा आफूलाई केही सहयोग हुन्छ कि भन्दै हाम्रो अफिसमा चाहिँ आइपुग्नु भएको छ। आमाले पनि छोडेर गइसक्नुभयो र बाबाले अर्को श्रीमती ल्याइसकेपछि आफू बिचल्लीमा परेपछि केही सहयोग हुन्छ कि भन्दै हामी सामु गुहार माग्दै मिडियामा यति बेला आइपुग्नु भएको छ र उहाँसँग केही कुराकानी गरेर तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र हामीलाई नछोडिकन अन्त्यसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। सुरुमा विशाल सुन्दास हुनुहुन्छ हामीसँग, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बाबु, काठमाडौँ किन आउनु भएको?
म काठमाडौँमा मलाई सानैदेखि गीत गाउने इच्छा थियो, तर मलाई सहयोग कहिले गरेनन्, तर यहाँसम्म हजुरहरूलाई सहयोग गर्न आएँ।
ए भनेपछि हजुरले गीत पनि गाउनुहुन्छ है?
हजुर
परिवारमा कोही साथ दिने नभएपछि केही सहयोग हुन्छ कि भनेर तपाईँ काठमाडौँमा आइपुग्नुभयो।
हजुर, घरमा हजुरआमा हुनुहुन्छ साथ दिने, बुढी हजुरआमाले के गर्न सक्नुहुन्छ र मामाहरू पनि हेर्नु हुँदैन। ठुलमामा हुनुहुन्थ्यो, ठुलमामाले पनि कहिलेकाहीँ के अरे कहिलेकाहीँ हेर्नुहुन्छ, नत्र उहाँकै बालबालिकालाई हेर्न ठिक्क हुनुहुन्छ।
भनेपछि आमाले चाहिँ कहिले छोडेर जानुभएको हजुरलाई?
आमाले छोडेर जाँदा म 8 वर्षको थिएँ।
8 वर्षको हुँदाखेरि आमाले छोडेर जानुभयो, त्यसपछि बुवाले अर्को मम्मी ल्याउनु भयो।
हजुर,
अर्को मम्मीले माया गर्नुहुन्न हजुरलाई?
तपाईँहरूलाई त थाहै होला सौतेनी आमाले के माया गर्नुहुन्छ र।
सौतेनी आमाले माया गर्नुहुन्न, बाबाले कतिको माया गर्नुहुन्छ? कहिलेकाहीँ ख्याल गर्नुहुन्छ?
बाबाले नि ख्याल गर्नुहुन्न। बाबाले
तपाईँ बाबासँगै बस्नुहुन्न, बाबाले तपाईँलाई आफूसँग राख्नु भएको छैन, हजुरआमासँग बस्दै आउनु भएको छ।
छैन। हजुर, म हजुरआमासँगै बसिरहेको छु।
हजुर, आमाले पनि छोडेर जानुभयो र बुवाले अर्को श्रीमती ल्याउनु भयो, हजुरको सौतिनी आमा ल्याउनु भयो। तपाईँ राम्रो कलाकार बन्न चाहनुहुन्छ भनेपछि राम्रो कलाकार, गीत पनि मिठो गाउनुहुन्छ है?
हजुर, म राम्रो कला हजुर गाउँछु।
हामी पहिला हाम्रा दर्शकहरूलाई तपाईँको आवाजमा मिठो गीत सुनाउँ, त्यसपछि फेरि हामी बाँकी कुराकानी गरौँला है त। तपाईँलाई मनपर्ने एउटा गीत गाउनुहोस् न त। त्यसो भए
हजुर, म गीत गाउँछु।
कसको गीत सुन्नुहुन्छ बढी?
बढी म के अरे बढी अहिले आएको चर्चित गायककार म पुष्कल शर्माको गीत सुन्छु।
पुष्कल शर्मा गीत गाउनुहुन्छ। ल, त्यसो भए तपाईँको एउटा आवाजमा
म उहाँ पुष्कल शर्मालाई सम्मान गर्दै उहाँकै गीत गाउन चाहन्छु।
हुन्छ, ल सुरु गर्नुहोस् है त।
एउटै मिति फरक भो तिथि तिम्रो लगन मेरो भो तिथि, तिमी गयौ पराईको डोली चढेर, हर पल हर क्षण खुसी नै खुसी रहनु प्रियसी, जाँदैछु म अकालमै संसार छोडेर। धन्यवाद।
आहा, मिठो गाउनुहुँदो रहेछ। तपाईँ भोलि हामीले देख्न पाइयोस् कि ठुलो कलाकार बनेको देख्न पाइयोस् है त।
हस्, हुन्छ।
कति क्लासमा पढ्नुहुन्छ हजुरले?
म अहिले गाउँमा बस्छु, गाउँमा 6 कक्षामा पढ्छु।
6 कक्षामा पढ्नुहुन्छ भनेपछि हजुरआमाले पढाउनुहुन्छ है?
हजुर
हजुरआमाले पढाउनुहुन्छ, अरू कसैको साथ नपाएर ठुलो कलाकार बन्ने रहर लिएर काठमाडौँमा सहयोगको लागि आउनुभएको छ।
हजुर, म सहयोगको लागि आएको।
पछिल्लो समय सामाजिक सञ्जालबाट जस्तै युट्युबमा, फेसबुकबाट धेरैजनाले सहयोग पाइरहेका छन् नि, देख्नुहुन्छ तपाईँ? जस्तो अशोक दर्जीलाई चिन्नुहुन्छ हजुरले?
खै देखेको मोबाइलमा त देखेको छु, रेली त देखेको छैन।
त्यो बाहेक थुप्रै अरू पनि तपाईँ जस्तै दुःख पाएका मान्छेहरूले सहयोग पाइरहेका छन्। तपाईँलाई पनि हामी आशा गरौँ यति बेला युट्युबमा हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई यो बाबुलाई सबैले सहयोग गरेर भोलि राम्रो स्कुलमा र राम्रो एउटा कलाकार बन्ने यहाँको सपना छ, त्यो पुरा गर्न सकियो भने साँच्चीकै उद्धार हुने थियो। र कहिले आउनुभएको हजुर काठमाडौँ?
म काठमाडौँ 6 गते आएको।
6 गते आउनुभएको। कोसँग बस्नुहुन्छ यहाँ?
यहाँ के अरे गाउँकै माइजूको छोरो विनोद दाईसँग बस्छु।
विनोद दाईले काठमाडौँमा लिएर आउनुभएको।
हजुर, विनोद दाईले लिएर आउनुभयो 6 गते यहाँ।
तपाईँको लागि किन लिएर आउनुभएको खास?
म गाउँमा गीत गाइरहन्थेँ। म त धेरै गाउँथिनँ, मामाको छोरो राजाले धेरै गाउँथ्यो। तर अनि विनोद दाईको मम्मी हुनुहुन्थ्यो, दाईको मम्मीलाई त म गीत सुनाइरहन्थेँ। तर दाईको मम्मीले भान्जाले गाउँछन् मिठो भनेर मलाई भन्नुभयो। अनि मैले दाईलाई सुनाएँ, दाईले अनि मिठो छ भन्नुभयो। अनि लिएर आउनु, यहाँसम्म लिएर आउनुभयो मलाई।
भनेपछि तपाईँको आफन्त विनोद दाईले तपाईँलाई केही सहयोग होला, राम्रो गीत रेकर्ड गर्न पाइएला भनेर तपाईँलाई काठमाडौँसम्म लिएर आउनुभयो है।
हजुर, यहीँसम्म लिएर आउनुभयो।
अनि तपाईँलाई मिठो खाना मन लाग्ला, राम्रो लुगा लगाउन मन लाग्ला, कतिको पाउनुहुन्छ हजुरले? कसैले उपलब्ध गराइदिन्छन् तपाईँलाई? कसैले दिएको छैन अहिलेसम्म?
त्यहाँ छैन,
दिएको छैन। बाबाले कहिले आउनुहुन्न तपाईँलाई भेट्न भनेर?
आउनुहुन्न, अझसम्म त आउनु भएन।
एकचोटि पनि आउनु भएको छैन?
म जन्मेर मलाई बाबाले 1.5 वर्षदेखि छोड्नुभयो, तर म 12 वर्ष पुगेँ, अझसम्म आउनु भएन।
भनेपछि तपाईँले राम्रोसित ख्याल पनि गर्नु भएको छैन बाबा कस्तो हुनुहुन्छ भनेर। 1.5 वर्षको उमेरमा
बाबा कस्तो हुनुहुन्छ त भने म त अझसम्म देखेको पनि छैन। मैले त
देख्नु पनि भएको छैन। आमालाई देख्नु भएको छ?
आमालाई त देखेको थिएँ,
देख्न त देख्नुभयो कि ख्याल कतिको गर्नुभएको छ?
ख्याल त आमाको त ख्याल छ।
ख्याल छ। के भन्नुहुन्छ आमाले फोन गर्नुहुन्छ कहिलेकाहीँ?
कहिले काहीँ गर्नुहुन्थ्यो, तर यो वर्षमा दसैँमा पनि आउनु भएन, तिहारमा पनि आउनु भएन, फोन पनि गर्नु हुँदैन।
आफूलाई कन्ट्रोल गर्नुहोला, नरुनुहोस्। सबैलाई दुःख पर्छ। तपाईँ जस्ता धेरै मान्छेहरू छन् जसले धेरै धेरै प्रगति पनि गरेका छन्। तपाईँले आफूलाई एकदमै दह्रो बनाएर अगाडि बढ्नुभयो भने तपाईँको जीवन साँच्चीकै सफल बन्नेछ। तपाईँ नातिएर अगाडि बढ्नुहोला र हामीले पनि अनुरोध गर्नेछौँ र धेरै दर्शकहरूलाई तपाईँको लागि सहयोग गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र के भन्नुहुन्छ यति बेला खरो मिडिया मार्फत जति पनि तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के माग्नुहुन्छ, कस्तो सहयोग माग्नुहुन्छ तपाईँले?
उहाँहरूको लागि
तपाईँले के भइदिए हुन्थ्यो, के भइदिए म खुसी हुन्थेँ अथवा सन्तुष्ट हुन्थेँ भन्ने लाग्छ?
उहाँहरूले मलाई गायक बन्ने इच्छा छ, उहाँहरूले मलाई धेरै सहयोग गरेर मलाई गायक बनाइदिए म सन्तुष्ट हुन्थेँ भन्ने उ छ।
भनेपछि तपाईँको ठुलो गायक बन्ने सपना छ। पढ्ने कतिको चाहना छ?
म पढ्ने चाहना छ,
पढ्ने पनि चाहना छ। अनि कापी कलमहरू राम्रै पुग्छ घरमा? हजुरआमाले गर्न सक्नुहुन्छ तपाईँलाई?
सक्नुहुन्न।
सक्नुहुन्न, जेनतेन गरेर।
हजुर,
हजुरआमा एक्लै हुनुहुन्छ, बस्नुहुन्छ हो?
दुईवटा मामा हुनुहुन्थ्यो। हजुरआमा सानो मामा सब बस्नुहुन्छ, कान्छो मामा धादिङ, अहिले हजुरआमा गाउँमा एक्लै हुनुहुन्छ, कान्छो मामा धादिङ बस्नुहुन्छ, ठुलो मामा चाहिँ गाउँमै हुनुहुन्छ, छुट्टिएर बस्नुभयो ठुलो मामा। अनि हजुरआमा अहिले एक्लै हुनुहुन्छ।
हजुरआमा एक्लै हुनुहुन्छ। नातिलाई हुर्काउँछु, ठुलो बनाउँछु, ठुलो मान्छे बनाउँछु भन्ने चाहना छ हजुरआमाको पनि।
छ। हजुरआमाको नि चाहना छ, त चिन्ता नगर, त चाल जसरी नि मेरो ज्यान बिकाएर म ठुलो मान्छे बनाएर देखाउँछु भन्नुहुन्छ। त्यसैले म हजुरहरूबाट सहयोग माग्न आएको।
ठिक छ, नातिनुहोस्। तपाईँलाई हामीले सक्दो सहयोग हाम्रो तर्फबाट पनि गर्नेछौँ र हामीलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। आवाज अत्यन्तै मिठो छ, भोलि सुधारिँदै गयो भने राष्ट्रकै एउटा राम्रो कलाकार बन्न सक्नुहुन्छ। हामीले गर्न सक्ने सहयोग तपाईँलाई गर्नेछौँ र यो खरो मिडियाको यो पहिलो इन्टरभ्यू पनि हो। हामी तपाईँलाई लिएर आएका छौँ र तपाईँलाई केही बनाउने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। धादिङको एउटा गाउँमा जन्मिएर गीत गाउने ठुलो रहर बोकेका विशाल सुन्दास बुवाले अर्को बिहे गरेर छोडेर जानुभयो र आमा पनि पहिला गएको अवस्थामा बिचल्लीमा पर्नुभएको छ। र यति बेला युट्युबमा जति पनि हाम्रा दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छौँ कि विशाल सुन्दासको लागि यति बेला सहयोगको धेरै ठुलो खाँचो छ र उहाँलाई पढ्न लगायत उहाँको सपना पनि छ, ठुलो गायक बन्ने सपना पनि छ। सुरुमा गायक बन्ने सपना आफ्नो ठाउँमा छ, पहिला पढाइ पनि ठुलो कुरा कतिको मान्नुहुन्छ, पढाइलाई कतिको ठुलो कुरा मान्नुहुन्छ?
पढेर केही गर्छु अथवा पढाइ ठुलो मान्नुहुन्छ कि सपना कसरी लिनु भएको छ?
पढाइलाई सबभन्दा पहिला पढाइलाई ठुलो मान्नुपर्छ, पढेपछि नै सपना पुरा हुन्छ भन्ने आशा बोकेको छु।
त्यही त नि, अब तपाईँका साथीभाइहरू राम्रो लुगा लगाएर हिँड्छन् होला होइन, राम्रो खान्छन् होला, राम्रो त्यही स्तरले हिँड्छन् होला।
हजुर
तपाईँलाई त्यो बेलामा आफूलाई नपुग्दाखेरि चाहिँ के लाग्छ? मेरो पनि बाबा भइदिएको भए, आमा भइदिएको, साथमा भइदिएको भए, के फिल गर्नुहुन्छ त्यति बेला?
हजुर, त्यही लाग्छ मलाई। मेरो पनि बाबा भइदिएको भए, आमा भइदिएको भए मैले राम्रो खान पाउँथेँ होला, मिठो खान पाउँथेँ होला भन्थेँ। तर बाबाले पनि छोडेर जानुभयो, आमाले पनि छोडेर जानुभयो, सबै कुरा बिर्सिन्छु।
सुरुमा त तपाईँले आफूलाई कन्ट्रोल गर्नुहोला, आफूलाई सम्हाल्नुहोस्, किनकि तपाईँ मात्रै हुनुहुन्न, यस्तो समस्या भोग्ने धेरै हुनुहुन्छ। अरूलाई हेरेर पनि चित्त बुझाउनुपर्छ। तपाईँ सानो उमेरमा हुनुहुन्छ, बल्ल 12-13 वर्षको हुनुभयो। कति वर्ष हुनुभयो?
12।
12 वर्षकै हुनुभयो है। 12 वर्षको उमेरमा बुवा आमाको काखमा खेल्ने बेलामा, बुवा आमाको माया गाली सहने बेलामा बुवा आमा नै साथमा नभइसकेपछि त्यो पीडा जो कोहीले पनि बुझ्न सक्छ, तपाईँको पीडालाई जो कोहीले पनि हेर्न सक्छ। हामीले पनि महसुस गरिरहेका छौँ। मैले अहिले तपाईँसँग कुराकानी गरिरहँदा मलाई पनि के सोधौँ के सोधौँ भन्ने एकदमै अन्यलमा छु तपाईँका कुराहरू सुन्दाखेरि। साँच्चीकै दुःख लाग्दो घटना, एउटा बुवा आमाको काखमा खेल्ने बेलामा, हुर्किने बेलामा जुन भने बुवा आमा नै नभइसकेपछि प्राय मान्छे आफ्ना कसरी होलान्, दर्शकबिनहरूले पनि बुझ्नुभयो होला। उहाँको सहयोगको लागि हामी खरो मिडियाबाट अत्यन्तै पहल गरिरहेका छौँ र हामीले व्यक्तिगत र हाम्रो संस्थागत रूपमा पनि यहाँलाई पुग्ने सहयोग चाहिँ हामीले गर्नेछौँ अवश्य पनि। र यो भिडियोबाट जति पनि रकम उठ्नेछ यहाँको लागि हामीले उपलब्ध गराउनेछौँ र यो भिडियोलाई त्यही कारणले पनि दर्शकहरूले सक्दो सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। र यो भिडियोबाट जति पनि अर्निङ हुन्छ त्यो चाहिँ यहाँको लागि हस्तान्तरण गर्नेछौँ हामी छिट्टै नै, यो पनि आशा गर्नेछौँ। र यो यहाँको लागि पहिलो सहयोग हुनेछ। र यसपछि हामीलाई सहयोग गर्ने चाहने, तपाईँलाई सहयोग गर्न चाहनुहुने को कहाँबाट हेर्दै हुनुहुन्छ र उहाँले गर्नुभएको सहयोग पनि तपाईँलाई यसरी नै भिडियो बनाएर तपाईँलाई हस्तान्तरण गर्नेछौँ। तपाईँ अब कति दिन बस्नुहुन्छ काठमाडौँमा? फर्किहाल्नुहुन्छ या त अलि दिन बस्नुहुन्छ?
पढाइ धेरै नै छुटिछ, म भोलि जानुपर्ने हुन्छ।
पढाइ अहिले भनेपछि छोडेर एउटा सपना बोकेर केही सहयोग हुन्छ कि भनेर काठमाडौँमा आउनुभएको।
हजुर
धेरैजना तपाईँ जस्ता दुःख पाइरहेका बालबच्चाहरूले सहयोग पाइरहेको खण्डमा तपाईँको जस्तो दुःख सायद मैले देखेको थिइनँ। बुवा आमा कोही पनि नभएर परिवार मैले देखेको थिएँ, बुवा आमा भएर पनि गरिबीमा बाँचेकाहरूले सहयोग पाइरहेका छन्। तपाईँ कोही नभएको मान्छे भगवान् हुन्छन् भन्छन् होइन। सबै कुरालाई विश्वास मान्दाखेरि तपाईँले पनि सहयोग पाउनुहुनेछ हामीले आशा गरौँ। आफूलाई कन्ट्रोल गर्नु भएको छ तपाईँको। अब यति बेला अर्को गीत सुन्ने हामीले, हुन्छ? अब चाहिँ नरुनुहोस् ल। ल, खुसी भएर कुन गीत गाउनुहुन्छ?
हुन्छ। म प्रकाश सपुतको गीत गाउँछु।
प्रकाश सपुतको।
प्रकाश सपुत दाइलाई सम्मान गर्दै।
प्रकाश सपुतको कुन गीत गाउनुहुन्छ?
बोल माया।
बोल माया गाउनुहुन्छ। हुन्छ, सुरु गर्नुहोस् है त। पहिला खुसी हुने अनि गाउने है। ल,
हुन्छ। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
हजुरलाई चाहिँ यो सिरियस गीतहरू मात्रै किन गाउन मन लाग्छ? रमाइलो गीतहरू गाउन मन लाग्दैन? दुईटा गीत गाउनुहोस् भने तपाईँले दुइटै चाहिँ सिरियस गीतहरू गाउनुभयो, रमाइलो गीत गाउन मन लाग्छ कि लाग्दैन?
रमाइलो गीत नाच्ने गाउने गीत भन्नुभयो हजुरले, गाउँछु।
हजुर हजुर गाउनुहुन्छ, तर तपाईँलाई सिरियस गीतहरू गाउन मनपर्छ किनकि तपाईँ दुःख पाइरहेको वेदना पोख्नुहुन्छ गीतबाट, हो?
हजुर।
हलुङ्गो हुन्छ होला मन गीत गाउँदाखेरि।
त्यही हो, हल्लुङ्गो नै हुन्छ। आफ्नो प्रतिभा देखाउन पाउँदा आफ्नो मन हल्लुङ्गो नै हुन्छ।
हुन्छ, तपाईँ आशा गरेका छौँ हामीले तपाईँको सहयोगको लागि। यति बेला हामीलाई युट्युब मार्फत जो जहाँबाट हेर्दै हुनुहुन्छ, विशाल सुन्दास भाइ बल्ल 12 वर्षको हुनुभएको छ, जसले सानैमा बुवा आमा पनि नचिन्दै बुवाले अर्को श्रीमती विवाह गरेर सौतेनी आमा हाल्नुभयो। आफ्नी आमाले पनि पहिला गएर अर्कैसँग जानु घरबार बनाउनु भयो होइन। यहाँले अहिले के खाउँ के लाउँ, अरूका छोराछोरीले राम्रो लाउँदा मिठो खाँदाखेरि उहाँलाई पनि खान मन लाग्छ होला। ती सबै कुराहरू चाहना अधुरा रहिरहँदा यहाँको दुःख कतिसम्म छ, यहाँको मनमा, यो सानो बच्चाको मनमा के कुरा खेलिरहेको छ, के कस्ता कुराहरू घेरिरहेका छन् भन्ने हामी सजिलैसँग अनुमान पनि गर्न सक्छौँ। र एउटा बालक जसले राम्रो पढ्ने बेला, खेल्ने बेला, रमाउने बेला, भविष्य खोज्ने बेला साना कुरा खाने कसरी, लाउने कसरी र पढ्ने कसरी भन्ने कुरा जुन हामी व्यवहारिक भइसकेपछि चिन्तन गर्नुपर्ने कुरा यहाँले चाहिँ 12 वर्षमा भोग्दै हुनुहुन्छ विशाल सुन्दास। हामी आशा गरौँ यहाँको भविष्य राम्रो बन्नेछ। हामी तपाईँको लागि सहयोग कसरी हुन्छ हामी जुटाउने कोसिस पनि गर्नेछौँ। तपाईँ राम्रोसँग पढ्न र लेख्न र तपाईँको सपना साथसाथै तपाईँको सपना पनि पुरा गर्ने उद्देश्यले हामी यो भिडियो बनाएका छौँ। र विशाल सुन्दास भाइ आफ्नो सहयोगको लागि आफूलाई केही सहयोग हुन्छ कि भन्दै खरो मिडियाको अफिसमा आइपुग्नु भएको छ र हामीले सक्दो पहल गर्नेछौँ यहाँको लागि। र मलाई सुरुमा देख्दाखेरि खासै त्यस्तो लागेको थिएन र मैले इन्टरभ्यू लिनुभन्दा पहिला नै यहाँको कुरा सामान्य कुराहरू बुझेको थिएँ र यहाँ कुरा गर्दै जाँदा साह्रै दुःख लाग्दो कुराहरू रहेछ। दर्शकबिन यति बेला खरो मिडियामा हुनुहुन्छ तपाईँहरू, आशा छ यहाँले छिट्टै प्रतिक्रिया दिनुहुनेछ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला र यो भिडियोबाट जति पनि रकम आउनेछ यहाँको लागि हामीले सहयोगको रूपमा यहाँको लागि हस्तान्तरण गर्नेछौँ। र अब केही दिन काठमाडौँ बसेपछि यहाँ चाहिँ काठमाडौँ पहिलोचोटि आउनुभएको हजुर काठमाडौँ
हजुर, म पहिल्यैचोटि आएको।
कस्तो लाग्यो? काठमाडौँ मान्छे मात्रै, गाडी मात्रै, के सोच्नु भएको थियो?
गाउँघरमा त एकान्त हुन्थ्यो, घर पनि धेरै हुन्थेन, अलिअलि हुन्थ्यो, जङ्गल जङ्गल हुन्थ्यो, खेतबारी हुन्थ्यो, हरियाली जङ्गल हुन्थ्यो, हुन्थ्यो। तर यहाँ त सडकैभरि गाडी नै गाडी छ, मान्छे नै मान्छे छन्, घर सब बिल्डिङ बिल्डिङ घर छन्।
मान्छे मान्छे छन् है, सबै आफ्नो धुनमा हिँडिरहेका छन्। यस्तो ठाउँ मान्छे मान्छे भएको ठाउँमा अब सबै आफ्नो सुरमा हिँडिरहेका छन् मान्छेहरू। तपाईँलाई लाग्छ कि मान्छेहरू, यहाँको मान्छेले मेरो दुःख बुझ्नेछन्, यहाँको मान्छेले मलाई बुझ्नेछन्? तपाईँलाई लाग्छ? सब आफ्नो बाटोमा हिँडिरहेका छन्, आफ्नो पिरमा हिँडिरहेका छन्, गाडीहरू हिँडिरहेका छन्। यत्र मान्छेको भिडमा आफूलाई सहयोग पाउने आशा कतिको गर्नुहुन्छ? हजुरको मर्म दुःख बुझ्ने मान्छे भेट्छु जस्तो लाग्छ?
भेट्छु जस्तो लाग्छ, तर भेट्छु कि भेट्दिनँ म आशा भेट्छु जस्तो त आशा त गरेको छु, तर भेट्छु कि भेट्दिनँ, म भेट्छु कि भेट्दिनँ म आफैलाई थाहा छैन।
आशा गर्नुभएको छ सुन्दर भविष्य बनाउने। हामी यो भिडियो मार्फत विशाल सुन्दासको बुवा मम्मी जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, यति सानो बच्चालाई यति सानो उमेरमा एक्लै चटक्क छोडेर नजानुहोला। तपाईँ आफै पनि बुझ्न सक्नुहुनेछ, अरूका छोराछोरीले मिठो खाँदा लाउँदा यहाँलाई पनि लाउन मन लाग्छ होला। सबैभन्दा ठुलो कुरा बुवा आमाको माया लाउनु खानु पछिल्लो ठुलो कुरा हुन् र अर्काको बुवा आमा देखेर पनि उहाँलाई पनि रहर लाग्छ होला, बुवा मेरो बुवा भन्न, मेरो आमा भन्नलाई। उहाँ त्यो सबै अधिकारबाट वञ्चित नगराइदिनु होला प्लिज। हामी अनुरोध गर्न चाहन्छौँ यो भिडियो मार्फत यहाँहरू कहाँ हुनुहुन्छ, यहाँ भाइलाई, विशाल सुन्दास भाइलाई खोजेर यहाँको लागि सहयोग गरिदिनको लागि अरू केही नभए पनि एउटा बुवा आमाको माया गरिदिन सक्नुहुनेछ। खाना लाउन तपाईँलाई पनि धौधौ हुनसक्छ, तर तपाईँले दिन सक्ने माया चाहिँ दिन सक्नुहुनेछ, यो अनुरोध पनि गर्न चाहन्छौँ। र अब अन्तिममा यहाँको आवाजमा यहाँको सपना पनि छ गायक बन्ने है, तपाईँको अर्को गीत सुन्छौँ। कुन गीत सुन्ने अब?
म सालको पातको टपरी भन्ने गीत हुन्छ।
सालको पातको पछिल्लो समय धेरै चर्चामा छ यो गीत। यति बेला सालको पात भन्ने गीत सुनौ है त।
हुन्छ।
ल सुरु गर्नुहोस्।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, वही फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, भरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाइको। हजुर।
गाउँ हुँदै सुन्नुभएको हो?
हजुर।
गाउँमा कहिलेकाहीँ भाग लिनुहुन्थ्यो गीत गाउनको लागि हजुरले?
त्यो ठुल्ठुलोमा त लिन्थेन, स्कुलमा कार्यक्रम हुन्थ्यो, कविता प्रतियोगिता हुन्थ्यो, त्यस्तोमा भाग लिन्थेँ मैले।
कविता प्रतियोगिताहरूमा भाग लिनुहुन्थ्यो है?
कविता प्रतियोगिता, दसैँ तिहारमा कार्यक्रममा भाग लिन्थेँ।
दसैँ के भन्नुहुन्थ्यो, केही पुरस्कारहरू दिने, राम्रो छ स्वर भन्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्नुहुन्थ्यो।
हो, गाउनुपर्छ, राम्रो छ है बाबु भन्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो है।
हजुर।
अहिले पढाइ छुटाएर सहयोगको लागि काठमाडौँमा आउनुभएको छ। अब गएर फेरि क्लास जोइन हुनुहुन्छ हजुर?
हजुर।
सरकारी स्कुलमा पढ्नुहुन्छ धादिङमा?
गाउँमा सरकार धादिङ फुलहर्कामा गाउँमै पढ्छु म।
गाउँमा पढ्नुहुन्छ। स्कुलमा फी बुझाउनु पर्ने होला, कापी कलम किन्नुपर्ने होला। हजुरआमाको पनि अब जागिर पेन्सन केही छ?
छैन।
जागिर त नहुने हुने कुरा भएन, पेन्सन छैन है।
छैन।
हजुरआमाले पैसा पनि निकै दुःख गरी बुझ्न सकिन्छ कि साह्रै दुःख गरी तपाईँलाई हुर्काउनु भएको छ। माया गर्नुहुन्छ हजुरआमाले तपाईँलाई?
हजुर, गर्नुहुन्छ।
गाउँतिरको मान्छेहरूले के भन्नुहुन्छ? कहिलेकाहीँ सम्झाउने, कहिलेकाहीँ सहयोग गर्ने गर्नुहुन्छ तपाईँलाई? पैसा सैसा कसैले दिने गर्नुभएको छ?
गर्नु हुँदैन।
के भन्नुहुन्छ उहाँले?
यो त यसको त आमा पनि छैन, यसलाई के नहेर्ने भनेर हेला गर्छ।
हेला गर्छन् तपाईँलाई। साथ सहयोग दिने नात्य भन्ने कोही छैन यति बेला तपाईँको।
कोही छैन, एउटा हजुरआमा बाहेक अरू कोही हुनुहुन्न मेरो,
हजुरआमा बाहेक कोही हुनुहुन्न।
हुनु हुँदैन।
हामी आशा गरौँ यो भिडियो हेरेपछि तपाईँको बुवा मम्मीले तपाईँलाई सम्पर्क गर्नुहुनेछ, जहाँ हुनुहुन्छ तपाईँको लागि सहयोग गर्नुहुनेछ पढाइको लागि। र यो मात्रै नभएर तपाईँको लागि अन्य बाहिरबाट पनि हामी सहयोग जुटाउने कोसिस गर्नेछौँ। तपाईँ नआत्तिनुहोला, सबैभन्दा कुरा आफूलाई धैर्य राख्नुहोला, आँसु धेरै नबगाउनुहोला। यो उमेर आँसु बगाउने भन्दा पनि हाँस्ने खेल्ने बेला हो। रोएर केही हुँदैन, आत्तिएर केही पनि हुँदैन। तपाईँ आफ्नो गन्तव्यमा सधैँभरि अगाडि बढिरहनुहोला। र आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। हामी आशा गरौँ यो भिडियो हेरिसकेपछि धेरैजनाले तपाईँको लागि सहयोगको लागि हातहरू हल्लाउनुहुनेछ, हातहरू अगाडि बढाउनुहुनेछ र हाम्रो तर्फबाट पनि बाहिरबाट सहयोग आउला नआउला, गर्नुहोला नगर्नुहोला, र हाम्रो व्यक्तिगत तर्फबाट पनि यहाँलाई अवश्य पनि सहयोग रहनेछ। हामी तपाईँसँग र अर्को भिडियोमा तपाईँको लागि केही यो भिडियो मार्फत आएको पैसा चाहिँ तपाईँलाई हस्तान्तरण गर्नेछौँ। र आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई विश्वास गरेर हाम्रो अफिससम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ है त।